Hello everyone, welcome to Nepal Online School. स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भन्ने विषयको एकाइ 2 मा रहेको जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरूको पाठ 2 अन्तर्गत सञ्चार एप्लिकेसनहरूको प्रयोगको बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ। र यो भिडियोमा विशेष गरेर हामीले यो पाठको सारांश अर्थात् सार के के छ, यो पाठमा के के कुराहरू बुझ्नुपर्छ हामीले त्यसको बारेमा चर्चा गर्दैछौँ। र यो सञ्चार एप्लिकेसनहरूको प्रयोगमा हामीले के कुरा जान्नुपर्छ भन्दाखेरि सुरुमा त एप्लिकेसन भनेको के हो त्यसलाई हामीले बुझ्नुपर्छ। र एप्लिकेसन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने कम्प्युटरमा राखिएका विभिन्न सफ्टवेयरहरूलाई हामी एप्लिकेसन भनेर भन्छौँ। कम्प्युटरमा राखिएको विभिन्न सफ्टवेयरहरू छ त्यसलाई हामी एप्लिकेसन भनेर भन्छौँ। तपाईहरुलाई थाहा नै छ, अब तपाईहरुले प्रयोग पनि गर्नुभएको छ। कम्प्युटरमा राखेका जुन विभिन्न सफ्टवेयरहरू छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एप्लिकेसन भनेर भन्छौँ। अब यो एप्लिकेसनले के गर्छ भन्दाखेरि विभिन्न कामहरू गर्ने हुन्छ है त। अब त्यो एप्लिकेसनमा तपाईहरुले सञ्चार माध्यमका जुन कुराहरू छ अर्थात् सामाजिक सञ्जालका कुराहरू छ त्यो पनि पाउन सक्नुहुन्छ, यावत अन्य धेरै कुराहरू चाहिँ त्यहाँ तपाईले पाउन सक्नुहुन्छ। अब सफ्टवेयर भनेको के हो भनेर तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। र सफ्टवेयर भनेको त्यस्तो खालको चाहिँ यन्त्र हो अथवा जसले चाहिँ कम्प्युटरलाई बुझ्ने भाषामा चाहिँ सञ्चालन गर्नको लागि एउटा बनाएको चाहिँ एउटा प्याकेज हो, त्यसलाई चाहिँ हामी सफ्टवेयर भनेर भन्छौँ। कम्प्युटरले बुझ्ने भाषामा तयार गरिएको एउटा निर्देशनहरूको प्याकेज, जहाँ चाहिँ कमान्ड हुन्छ, एउटा कमान्ड त्यहाँ क्लिक गरेपछि त्यो काम हुने तरिकाले त्यसलाई सेट गरिएको हुन्छ हो, त्यस्तो खालको निर्देशनहरूको प्याकेजलाई चाहिँ हामी सफ्टवेयर भनेर भन्छौँ है त। अब यो एप्लिकेसनहरूले विभिन्न काम गर्छ, तपाईहरुलाई थाहा नै छ। र अब यति कुरा हामीले बुझिसकेपछि अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि वेब ब्राउजर भन्ने कुरा यो पाठमा बुझ्नुपर्छ। अब वेब ब्राउजर भनेको के हो भन्दाखेरि इन्टरनेट र कम्प्युटर बीच सञ्चार सम्बन्ध स्थापना गर्ने सफ्टवेयरलाई वेब ब्राउजर भनिन्छ। इन्टरनेट र कम्प्युटर बीचको सञ्चार सम्बन्ध स्थापना गर्ने जुन सफ्टवेयर छ त्यसलाई हामी वेब ब्राउजर भनेर भन्छौँ। त्यस्तै अब यो वेब ब्राउजरहरू के के हुन सक्छ भन्दाखेरि एउटा गुगल क्रोम जुन चाहिँ हामीले अत्याधिक प्रयोग गर्छौँ, त्यस्तै अर्को भनेको अपेरा मिनी, त्यसै गरी अर्को भनेको मोजिला फायरफक्स आदि र अरू पनि छन्। र यसमा चाहिँ मुख्य तपाईहरुलाई सजिलो होस् भनेर मैले यो तीनवटा कुराहरू चाहिँ वेब ब्राउजरको रूपमा राखेको छु है त। ल, अब यो पछि हामीले अर्को बुझ्नै पर्ने जान्नै पर्ने कुरा भनेको इमेल। हामीले सञ्चार एप्लिकेसनको प्रयोगमा इमेलको बारेमा जान्नुपर्ने हुन्छ। र इमेल भनेको के हो भन्दाखेरि विद्युतीय हुलाक। विद्युतीय हुलाकलाई हामी के भन्छौँ? इमेल भनेर भन्छौँ है त। इलेक्ट्रोनिक मेल भनेर भन्छौँ, जसको चाहिँ प्रयोग चाहिँ अत्याधिक हुन्छ। किनभने जुन हाम्रो परिपाटी थियो सुरुमा आधुनिक कालमा, आधुनिक कालभन्दा अगाडिको समयमा, त्यो समयमा चाहिँ पत्राचार गर्नको लागि कि त परेवाको सहारा लिनु पर्थ्यो कि आकाशवाणीहरूको प्रयोग गर्नु पर्थ्यो। तर अहिले चाहिँ सूचना अर्थात् एक ठाउँबाट अर्को ठाउँमा पत्राचार गर्ने चाहिँ मुख्य साधनको रूपमा यही इमेललाई लिइन्छ, जुन चाहिँ यही इन्टरनेट र कम्प्युटरको चाहिँ आविष्कारपछि सम्भव भएको छ है त। यो कुरा हामीले बुझ्नु पर्यो। यसरी इन्टरनेट हामीसँग हुनु पर्यो र कम्प्युटर लगायतका यस्ता खालका चाहिँ डिभाइसहरू हामीसँग भयो भने हामीले चाहिँ यो विद्युतीय पत्राचार गर्न सक्छौँ है त। यति कुरा हामीले बुझ्नुपर्छ। र इन्टरनेट मार्फत पत्राचार गर्ने काम चाहिँ इमेलले गर्छ है। जहिले पनि इन्टरनेट आवश्यक पर्छ पत्राचार गर्नको लागि। अब पत्राचार गर्न कसरी सकिन्छ भन्दाखेरि त्यसको लागि एउटा इमेल एकाउन्ट हामीसँग हुनुपर्छ। पत्राचार गर्नको लागि हामीसँग इमेल एकाउन्ट हुनुपर्छ है त। यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब इमेल कस्तो खालको साधन हो भन्दाखेरि सेवा प्रदायक साधन हो है। सेवा प्रदायक साधन हो जसमा के के आउँछ भन्दाखेरि याहु, जिमेल, हटमेल, योबाट हामी पत्राचार गर्न सक्छौँ है, विद्युतीय पत्राचार गर्न सक्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को भनेको अब जिमेलबाट चाहिँ के हुन्छ भन्दाखेरि पत्राचार छिटो र सजिलो हुन्छ, त्यसै गरी पत्राचार सुरक्षित हुन्छ। अब यो तपाईहरुलाई परीक्षामा सोध्न सक्छ, इमेलको फाइदाहरू के के हुन सक्छ अथवा इमेलको फाइदाहरू के के हो भन्दाखेरि यसले चाहिँ निशुल्क पत्राचार गर्छ अनि एकैपटक धेरैजनालाई पत्राचार गर्न सकिन्छ, छिटो, सजिलो र विश्वसनीय रूपमा पत्राचार गर्न सकिन्छ। त्यस्तै अर्को यसको फाइदा भनेको एकैपटक धेरैवटा डकुमेन्टहरू, फोटो आदि हामीले पठाउन सक्छौँ। त्यस्तै अर्को भनेको पत्राचार गरिएका डकुमेन्टहरू सुरक्षित रूपमा भण्डारण गर्न सकिन्छ। त्यस्तै अर्को यसको फाइदा भनेको चित्र, फोटो, भिडियो वा अन्य वस्तुहरूलाई चाहिँ डकुमेन्ट जुन पठाउँछौँ हामी हो त्यसलाई सुरक्षित गरेर राख्न सकिन्छ। इमेल, फोटो, भिडियो यिनीहरूलाई चाहिँ जुन पत्राचार गर्छौँ इमेल मार्फत त्यसलाई चाहिँ हामीले सुरक्षित तरिकाले चाहिँ राख्न सक्छौँ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ है त। यति चाहिँ यो इमेलको अथवा जिमेलको फाइदा हो, अर्थात् इलेक्ट्रोनिक मेल जुन विद्युतीय पत्राचार भनेर भन्छौँ यसको फाइदा भनेको यस्तो छ है त। यति कुरा हामीले बुझ्नु पर्यो। अब यसपछि अर्को छ हामीले यो पाठमा बुझ्नै पर्ने सामाजिक सञ्जाल, सामाजिक सञ्जाल है त। अब सामाजिक सञ्जालमा तपाईहरुलाई थाहा नै छ, Facebook, Twitter, Instagram, YouTube, TikTok, Viber, Telegram, WhatsApp आदि हो। यो कुराहरू चाहिँ सामाजिक सञ्जाल हुन् है त। तपाईहरुले चलाउनु नै भएको छ, यसको बारेमा चाहिँ तपाईहरुलाई धेरै ज्ञान छ। र अब सामाजिक सञ्जालको केही फाइदाहरू छन् र केही बेफाइदाहरू छन्, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब सामाजिक सञ्जालको पहिलो फाइदा भनेको के हो भन्दाखेरि अब सुरुमा म फाइदाको बारेमा चर्चा गर्दैछु। सामाजिक सञ्जालको पहिलो फाइदा भनेको निःशुल्क रूपमा व्यक्तिगत र सामूहिक कुराकानी गर्न सकिन्छ। त्यस्तै अब यसको दोस्रो फाइदा भनेको विश्वव्यापी जुन पहुँच छ, विश्वव्यापी पहुँच भएकाले विश्वभर सञ्चार सम्बन्ध राख्न सकिन्छ। विश्वव्यापी पहुँच छ यसको, त्यो भएर विश्वभरि नै सञ्चार सम्बन्ध यसले राख्न सहयोग गर्छ। त्यस्तै यसको अर्को फाइदा भनेको तत्काल निःशुल्क रूपमा समाचार र सूचना सम्प्रेषण गर्न सकिन्छ। त्यस्तै अर्को यसको फाइदा भनेको व्यापारका लागि बजार प्रवर्धनमा ठुलो सहयोग हुन्छ। त्यस्तै अर्को यसको फाइदा भनेको विचार आदान प्रदान र सहकार्य गर्न सहज हुन्छ। त्यस्तै अर्को यसको फाइदा भनेको सामाजिक तथा राजनीतिक दबाब दिन सकिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब सामाजिक सञ्जालको यत्रो फाइदा छ र यसको फाइदा सँगसँगै यसको बेफाइदा पनि सँगै आउँछ, जोडिएको छ। अब त्यो बेफाइदा तथा चुनौतीहरू के के छन् भन्दाखेरि सामाजिक सञ्जालको पहिलो त सामाजिक सञ्जालको कुलत लाग्न सक्छ र कुलत भनेको एडिक्सन हुन सक्छ। सामाजिक सञ्जालमा लामो समयसम्म रहिरहने, जसले गर्दाखेरि त्यसले विभिन्न असरहरू पुर्याउन सक्छ, जस्तै मानसिक रोग लाग्न सक्छ। त्यसमै एडिक्ट भइरह्यो भने त्यसले चाहिँ हाम्रो मस्तिष्कलाई असर पुर्याउने, आँखाहरूलाई असर पुर्याउने हो। यो कुरा हामीले बुझ्नुपर्छ है त। यो यसको बेफाइदा भयो। र अर्को बेफाइदा भनेको मानसिक रोग लाग्न सक्छ। त्यसै गरी अर्को यसको बेफाइदा भनेको सामाजिक सञ्जालको बेफाइदा भनेको धोकेबाज र अपराधी प्रकृतिका मानिसहरूलाई चाहिँ सहज हुन्छ। धोकेबाज र अपराधी प्रकृतिका जो मानिसहरू छ उनीहरूलाई चाहिँ सहज हुन्छ। त्यस्तै अर्को यसको बेफाइदा भनेको गलत सूचना प्रवाह भई व्यक्तिको प्रतिष्ठामा आँच आउने तथा समाजमा आतङ्क फैलिन सक्छ। त्यस्तै यसको अर्को बेफाइदा भनेको डर, त्रास, धम्की दिएर शारीरिक, मानसिक वा अन्य शोषण हुन सक्छ। त्यस्तै अर्को यसको बेफाइदा भनेको गोप्य सूचना ह्याकिङ हुन सक्छ। र अर्को यसको बेफाइदा भनेको व्यक्तिको आनीबानी पत्ता लगाई गलत फाइदा उठाउन सक्छ भनेर हामीले लेख्न सक्छौँ है। यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ है त, यो पाठमा जान्नुपर्छ। हामीले के के कुराहरू जान्नुपर्ने रहेछ भन्दाखेरि यो पाठमा विशेष गरेर एप्लिकेसन भनेको के हो, त्यसै गरी वेब ब्राउजर भनेको के हो त्यसको उदाहरण, र इमेल भनेको के हो, त्यस्तै गरेर सामाजिक सञ्जाल भनेको के हो, यसको फाइदा के हो, बेफाइदा के हो, यति कुरा चाहिँ हामीले यो पाठमा जान्नुपर्छ है त। ल, यति कुरा तपाईहरुले याद गर्नुहोला। अब चाहिँ यो पाठमा सोध्न सक्ने खालको चाहिँ सम्भावित प्रश्नहरू म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु, यसलाई ध्यानपूर्वक सुन्नु होला है। सम्भावित प्रश्नहरू र त्यसको उत्तरहरू पनि म भन्दैछु साथमै। ल, सम्भावित प्रश्नहरू यो पाठमा सोध्न सक्ने खालको, परीक्षामा सोध्न सक्ने खालको प्रश्न भनेको पहिलो प्रश्न के छ भन्दा ब्राउजर भनेको के हो, उदाहरण दिएर प्रश्न पार्नुहोस् भनेर चाहिँ प्रश्नले सोधेको छ है त। अब ब्राउजर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि कम्प्युटर र इन्टरनेट बीच सञ्चार सम्बन्ध स्थापना गर्ने जुन एक किसिमको साधन छ त्यसलाई हामी के भन्छौँ, ब्राउजर भनेर भन्छौँ। कम्प्युटर हामीले भर्खरै चर्चा गरेका थियौँ, कम्प्युटर र इन्टरनेट बीच सञ्चार सम्बन्ध स्थापना गर्ने जुन सफ्टवेयर छ, साधन छ, त्यसलाई हामी वेब ब्राउजर भनेर भन्छौँ। अब त्यो वेब ब्राउजरमा के के कुराहरू पर्न सक्छ भन्दाखेरि Google Chrome, Opera, Mozilla Firefox हो, यो कुराहरू पर्न सक्छ। यो चाहिँ तपाईँहरूलाई अति छोटो प्रश्न उत्तरमा सोध्न सक्ने खालको क्वेसन हो है। वेब ब्राउजर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, कम्प्युटर र इन्टरनेट बिचको सञ्चार सम्बन्ध चाहिँ स्थापना गर्ने एउटा सफ्टवेयर हो, त्यसलाई हामी वेब ब्राउजर भनेर भन्छौँ। अब त्यसको उदाहरणमा Google Chrome, Opera Mini, Mozilla Firefox भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब अर्कोमा जाउँ। इमेल भनेको के हो भनेर हामीलाई सोधेको छ। यो पनि तपाईँहरूलाई 1 मार्क्समा, 1 अङ्कमा सोध्न सक्ने खालको चाहिँ प्रश्न हो। अब इमेल भन्ने बित्तिकै विद्युतीय हुलाकलाई हामी छोटकरीमा इमेल भनेर भन्छौँ भनेर हामीले लेख्न सक्छौँ है। अब यसको मुख्य फाइदा भनेको इन्टरनेट मार्फत चाहिँ पत्रचार गर्न सकिन्छ भनेर यति पनि थप्न सक्छौँ है। यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब यो पछि हामी जाउँ अर्को प्रश्नमा, जुन चाहिँ तपाईँहरूलाई 5 मार्क्समा सोध्न सक्छ। सामाजिक सञ्जालका फाइदा र बेफाइदा उल्लेख गर्नुहोस्, अथवा 8 मार्क्समा पनि सोध्न सक्छ यही कुरालाई है त। तपाईँहरूले यसलाई चाहिँ एकदम ध्यानपूर्वक सुन्नुहोला। अब यसमा सामाजिक सञ्जालको फाइदा भनेको के के छ भन्दाखेरि सुरुमा म फाइदाको बारेमा चर्चा गर्छु। सामाजिक सञ्जालको फाइदामा पहिलो फाइदा छ निःशुल्क रूपमा व्यक्तिगत र सामूहिक कुराकानी गर्न सकिन्छ। त्यस्तै दोस्रो भनेको विश्वव्यापी पहुँच भएकाले यो जुन सामाजिक सञ्जाल छ यसको चाहिँ विश्वमै चाहिँ पहुँच छ, विश्वव्यापी पहुँच भएकोले विश्वभर सञ्चार सम्बन्ध राख्न सकिन्छ। त्यस्तै तेस्रो यसको फाइदा भनेको तत्काल निःशुल्क रूपमा समाचार र सूचना सम्प्रेषण गर्न सकिन्छ। जे घटना घट्छ त्यसलाई तत्काल चाहिँ समाचारको रूपमा व्यक्त गर्न सकिन्छ है त। त्यस्तै अर्को यसको फाइदा भनेको व्यापारका लागि बजार प्रवर्धनमा ठुलो सहयोग पुग्छ। व्यापारको लागि बजार प्रवर्धनमा यसले चाहिँ एकदमै ठुलो सहयोग गर्छ। हामीले एडभर्टाइजमेन्ट गर्नु पर्यो भने आफूले आफ्नै उत्पादन गरेको सामान, त्यस्तै गरी चाहिँ आवश्यक सामानहरूलाई चाहिँ एडभर्टाइज गर्ने, विज्ञापन गर्नको लागि यो एकदमै आवश्यक छ अथवा यसले ठुलो सहयोग पुर्याउँछ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। अब अर्को यसको फाइदा भनेको सामाजिक तथा राजनैतिक सचेतना गराउन सहज हुन्छ। सामाजिक सञ्जालमा छोडिएका जुन कमेन्ट, पोस्ट, त्यसले चाहिँ एउटा सामाजिक र राजनीतिक सचेतना जगाउन पनि सहयोग गर्छ। त्यस्तै अर्को यसको फाइदा भनेको विचार आदान प्रदान र सहकार्य गर्न सहज गराउँछ अथवा सहज हुन्छ भनेर हामीले लेख्न सक्छौँ। मान्छेहरूको विचार आदान प्रदान, कस्तो खालको विचार उसले गर्छ हो, त्यही कुराहरू चाहिँ देख्न सकिन्छ है त यसबाट। र अर्को भनेको सामाजिक तथा राजनैतिक दबाब दिन सकिन्छ। कुनै पनि चिजमा दबाब दिन पर्यो भने सामाजिक र राजनीतिक खालका दबाब हामीले दिन पर्नेछ भने त्यति बेला पनि हामीले सामाजिक सञ्जालको प्रयोग गर्न सक्छौँ। ल, यति कुरा चाहिँ सामाजिक सञ्जालको फाइदामा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को छ सामाजिक सञ्जालका बेफाइदा तथा चुनौतीहरू। अब कस्ता खालका बेफाइदा हुन्छन् त सामाजिक सञ्जालबाट भन्दाखेरि सामाजिक सञ्जालको कुलत लाग्न सक्छ, अर्थात् मान्छे एडिक्ट हुन सक्छ है, सामाजिक सञ्जालको एडिक्ट हुन सक्छ, लामो समयसम्म त्यसमै अल्झिरहने हुन सक्छ। त्यस्तै अर्को भनेको मानसिक रोग लाग्न सक्छ। यसको बेफाइदा भनेको सामाजिक सञ्जालको बेफाइदा भनेको मानसिक रोग लाग्न सक्छ। त्यसै गरी अर्को यसको बेफाइदा भनेको धोकेबाज र अपराधी प्रकृतिका मानिसलाई चाहिँ सहज हुन्छ। त्यस्तै अर्को यसको चाहिँ बेफाइदा भनेको गलत सूचना प्रवाह भई व्यक्तिको प्रतिष्ठामा आँच आउने तथा समाजमा आतङ्क फैलिन सक्छ।
त्यस्तै अर्को यसको बेफाइदा भनेको डर, त्रास र धम्की दिएर शारीरिक, मानसिक वा अन्य शोषण हुन सक्छ। त्यसैगरी अर्को यसको बेफाइदा भनेको गोप्य सूचना ह्याकिङ हुन सक्छ। हाम्रो जुन पर्सनल डिटेलहरू छ त्यस्तो खालको डिटेलहरू चाहिँ ह्याक हुन सक्छ। त्यसैगरी अर्को यसको बेफाइदा भनेको व्यक्तिको आनीबानी पत्ता लगाई त्यसको गलत फाइदा उठाउन सक्छ। व्यक्तिको आनीबानी पत्ता लगाएर चाहिँ विभिन्न गलत फाइदाहरू उठाउन सकिन्छ, जस्तै कि उनीहरूलाई किडन्यापिङ गर्नेदेखि लिएर चाहिँ मर्डर गर्नेसम्मका यस्ता खालका घटनाहरू हामीले सुन्न पाउँछौँ। हो, यो चाहिँ यो सामाजिक सञ्जालको बेफाइदा हो भनेर हामीले लेख्न सक्छौँ। ल, यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नु होला है त। ल, यो सँगसँगै हामीले यो पाठ 2 मा रहेको सञ्चार एप्लिकेसनको प्रयोग, जुन चाहिँ एकाइ 2 को पाठ 2 मा रहेको सञ्चार एप्लिकेसनहरूको प्रयोग मा चाहिँ आज हामीले विशेष गरेर यो पाठको मुख्य सार र यसमा भएको चाहिँ प्रश्नहरू जुन चाहिँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ त्यस्तो खालको प्रश्नहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। यो भिडियोलाई एकदमै राम्रोसँग हेर्नुहोला, सुन्नुहोला र तपाईँहरूले यही अनुसार आफ्नो परीक्षाको तयारी गर्न सक्नुहुन्छ। र जे कुरा बुझ्नुहुन्न, तपाईँहरूलाई यो भिडियो हेर्दा केही समस्या परेको छ, कन्फ्युजन लागेको छ भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895। यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भाइबर, वाट्सएप, टेलिग्राम यो नम्बरमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ र तपाईँहरूले आफूलाई लागेको जिज्ञासा, समस्याहरू राख्न सक्नुहुन्छ है। र त्यस्तै गरेर यो भिडियो हेरिसकेपछि भिडियोको तल कमेन्ट छोड्दा पनि हुन्छ। र अर्को भनेको हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज, नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा हामीलाई फलो गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो भाइबरको ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले यस्तै खालका भिडियोहरू, नोटहरू पनि राखिदिने गरेका छौँ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। र साथसाथै अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईँहरूले चाहिँ हामीले अपलोड गर्ने जुन भिडियोहरू छ त्यो चाहिँ सबैभन्दा पहिला हेरेर त्यसबाट भरपुर फाइदा उठाउन सक्नुहुन्छ है त। ल, यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। सबैको समय शुभ रहोस्। धन्यवाद।